हेलो एन्ड welcome, नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज निकै दुःखको खबर समाचार पनि छ। सन्दीप लामिछाने जुन वर्ल्ड कप खेल्नका लागि अमेरिकन एम्बेसीले उनको भिसा चाहिँ रिजेक्ट गरिदिएको छ। एउटा जघन्य केसको रूपलाई लिएर युएस एम्बेसीले चाहिँ सन्दीपको भिसा रिजेक्ट गरिदिएको थियो। हामी एकदमै दुखित छौँ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि, उहाँले पनि परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर फेरि पुनः प्रयास गर्ने र सन्दीपलाई जसरी पनि विश्वकप खेल्न पठाउने भन्ने कुरा आएको छ। आशा गरौँ हामीले एकदम गुड न्युज प्राप्त गर्नेछौँ कि सन्दीपको भिसा लाग्यो भनेर। हामी सबैको इच्छा पनि हो सन्दीपले विश्वकप खेलेको हेर्न पाउनु र विकेट लिएको हेर्न पाउनु, किनकि एकदम दुःख लागेको छ भन्दा पनि जहाँसम्म यत्रो वर्ष 1.5 वर्षको बिचमा सन्दीपले जुन आफ्नो जुन त्यो केसलाई पूर्ण रूपमा चाहिँ नि निर्दोष साबित भए, त्यसपछि पनि सन्दीप आफूमा विश्वस्त थिए, म विश्वकप खेल्न जानुपर्छ। ऊ आफूमा एकदम स्ट्रङ खेलाडीको रूपमा मैले हेर्छु। गाइस, यस्तै हो दुःख सुख होइन। के भनौँ, कुनै शब्द नै छैन मसँग भन्नको लागि होइन। त्यतिकै दुःख लाग्यो अनि त्यतिकै भिडियो सेयर गर्नु, आफ्नो केही कुराहरू सेयर गर्नको लागि सानो एउटा भिडियो बनाएँ। अब हेरौँ एक दुई दिनमा कस्तो न्युज आउँछ, जहाँसम्म लाग्छ गुड न्युज आओस्। जहाँसम्म कि अमेरिकाले पनि चाहेको छैन होला सन्दीप लामिछाने विश्वकप खेल्न आओस् अमेरिका भनेर, किनकि याद छ हामीलाई अझ पनि 2019मा वर्ल्ड क्रिकेट च्याम्पियनसिप लिग 2 चलिरहेको बेला 35मा अल आउट गरेको थियो र 36को टार्गेट पाएको थियो नेपालले। आधी घन्टा पनि चलेको थिएन त्यो खेल। एकदमै त्यसमा सन्दीपले चाहिँ 6 विकेट लिएका थिए। हुनसक्छ केही न केही यहाँ भित्री चलखेल हुनसक्छ। आशा गरौँ, भरोसा गरौँ, भगवान्को भरोसामा छोडौँ, पशुपतिनाथलाई सम्झौँ, सबै भगवान्लाई एकमुष्ट सम्झौँ, सबैले प्रार्थना गरौँ कि सन्दीप विश्वकप खेल्नको लागि उडे भन्ने समाचार सुन्न पाइयोस्। सबैलाई शुभकामना छ। त्यही युएसएले बङ्गलादेशलाई हराइरहँदा नेपालले अमेरिकामा चाहिँ अमेरिकन क्लबहरूसँग प्र्याक्टिस म्याच खेल्दा निकै नै दुःख लाग्छ सुन्दाखेरि। नेपाली क्यान त्यति पनि कमजोर थिएन होला। एउटी दुईवटा जहाँसम्म लाग्छ टेस्ट नेसन नभए पनि नेदरल्यान्ड स्कटल्यान्डसँग सिरिज गराएको भए पनि हामीलाई अलि ढुक्क त हुन्थ्यो नै होइन। किनकि क्लबसँग गेम गराउनु र तपाईँको के भन्छ क्लबसँग गेम गराउनु र तपाईँको नेसनसँग ट्राई सिरिज धेरै अन्तरको फरक हुन्छ होइन। त्यही पनि अब अमेरिकन क्लब यस्तो छ गाइस। अब मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला छिटो छिटो होइन। त्यही नै हो। अब आशा गरौँ सन्दीपले चाँडै नै विश्वकप खेल्न पाउन् होइन, उड्न पाउन् अमेरिका। त्यो न्युज एकदम दुःख लागिरहेछ भन्न पनि होइन। के गरौँ यस्तो छ होइन, नेपालको कानुन दैवले जानुन् भने जस्तै हेरौँ अध्यक्ष चतुरबहादुर चन्दले आफ्नो कति चतुरता देखाउँछन् अनि त्यसैमा भर पर्छ गाइस। अब के गर्ने, यस्तो छ नेपाल हो, जे नि हुन्छ होइन। गाह्रो छ भन्न सकिँदैन। मलाई लागिरहेको थियो, मेरो भित्रभित्र मनमा कुरा खेलिरहेको थियो कि केही न केही अवश्य हुन्छ भन्ने लागिरहेको थियो, त्यो भएर नै छोड्यो होइन। अझ पनि गाह्रो छ सन्दीपलाई, किनकि मानव अधिकार आयोगमा चाहिँ त्यो फेरि केस सुल्झाउने, फेरि त्यो केसलाई उस्काउने कि भन्ने जस्तो हल्ला पनि आएको थियो होइन। ती सबै कुरालाई छोडिदिउँ, अब अहिलेलाई भने चाहिँ हाल विश्वकपको लागि सनदिपको लागि प्रार्थना गरौँ। यही के विश्वकप खेल्नलाई सनदिप अमेरिका प्रस्थान गरेको समाचार आओस्, भिसा प्राप्ति भएको समाचार आओस्, सबैले चाहेको नै त्यही हो। यस्तै छ गाइज होइन। के गर्नु त अब, नेपालको कानुन फेरि पनि दैवले जानुन् होइन, उनै जानुन् उनै खेलाउन् है। यस्तै छ, अब केही छैन, अब आश गरौँ भर नपरौँ भन्छ के अरे। ठिकै छ गाइज, मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। ठिकै छ, अब जय नेपाल होइन। नेपाली क्रिकेट टिमलाई जितको शुभकामना छ। फेरि पनि हामीले एउटा न दुईवटा टेस्ट नेसनलाई हराउनु छ, यसको बदलामा ठुलो उलटफेर ल्याउनु।